दर्शन नमस्ते, फेरि उपस्थित भइसकेको छु आज पनि नयाँ भ्लग लिएर। बाटो चाहिँ त्यही हो, हिँड्ने बाटो चाहिँ सधैँ हिँड्ने बाटो त्यही हो, बनाउने पनि त्यहीँ हो होला, अरू ठाउँ हुँदैन। अब कोठाको अरू गर्न ठिकै हुन्छ। अनि हिँड्दाखेरि के टाइम पास गर्ने त भन्दाखेरि मोबाइल ठड्याउने यस्तरी माथि यस्तो आफूलाई देखाउने अनि हिँड्ने सुई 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 पर पनि ड्युटीमा नि पुगिन्छ, सानोतिनो भ्लग पनि रेडी हुन्छ। अनि यस्तै हो होइन। आज चाहिँ 5-7 हो। अब चाहिँ जुन बेला चाहिँ म पाण्डेलाई अब किचनमा हाल्नुपर्छ किनभने भनिसकेपछि त्यो साल छोडेर अर्को साल चाहिँ किचनमा हाल्यो। अनि पाण्डेलाई केही आउँदैन, फेरि गयो टक्क हेऱ्यो पाण्डेले किचनमा केही छैन, केही आउँथेन। अनि यसो पहिलो वर्ष चाहिँ कटिङ सटिङ गरियो यताउति अक्रम बक्रम। दोस्रो वर्षदेखि पाण्डे सेप, वा पाण्डे यता बार पनि खायो, सेप पनि खायो, दुनियाँ खाएर काम गर्यो। त्यहाँ गरिसकेपछि त्यस्तै लगभग 2-3 साल जति त्यहीँ बिताइयो। त्यस्तै काम गरेर कहिले बारमा कहिले कहाँ लगभग कहिले चाहिँ यता काउन्टरमा अलराउन्डर के जहाँ मान्छे छैन जसको छुट्टी छ त्यही दिन मैले उ गर्नुपर्ने। अनि त्यति बिताइसकेपछि त्यसपछि किचनमा गरियो 2-4 वर्ष। किचन हल्लाइयो यसरी, कहिले काहीँ यहाँ कहिले काहीँ यहाँ। कसैको छुट्टी भयो आज पाण्डे किचनतिर आएछ है, होइन सब गरी नगरे के गरी त्यस्तै गर्दा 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 गर्दै अनि जाम कोभिड आयो। कोभिड आएपछि गयो जिन्दगी। कोभिड आयो त्यहाँदेखि के के भयो भयो। कोभिड आएपछि लगभग बस्यो 2 महिना जति भित्रै खाँदै बस्दै। अब कोभिड आइसकेपछि त मान्छे चाहिँ हेर्ने भिडियोहरूमा अब काम केही छैन के अरे लगायो मोबाइलतिर स्याहार भिडियोहरूमा मान्छे कोही छटपटाएर मरेका कोही के गरेर मरेका देख्ने सातो जान्थ्यो। अब चाहिँ घर जान पाइन्न, यहीँ मरिन्छ कि भन्ने सातो जाने सोच्दा सोच्दै कि। अनि त्यस्तै गर्दा गर्दै त्यहाँ आज पनि दिनहरू बित्यो। अब 15 दिन 2 हप्तापछि खुल्छ अरे भन्ने, त्यसपछि अरू 2 हप्ता गर्दा गर्दै लगभग 2.5-3 महिना हुन लाग्यो, 2.5 महिनाभन्दा बढी भइसक्यो, 3 महिना आसपास हुन लाग्यो बसेको। त्यसपछि कता कताबाट यसो खबर पाइयो नेपाल बस जान्छ ट्रान्सपोर्टेसन, यहाँबाट चाहिँ ऊ पर्मिट निकाल्नुपर्छ अरे भन्ने थाहा भयो। त्यहाँदेखि एउटा हाम्रो नेपालतिरकै दाइ हुनुहुन्थ्यो, उहाँले होटल चलाउनुहुन्थ्यो। अनि ल भाइ मेरो पनि स्टाफहरू छन्, एउटा बस तिमी पनि कतिजना छौ, एउटा बस चाहिँ गर्नु पऱ्यो जानु पऱ्यो भन्ने कुरा भयो। ल जाऊँ न त्यसो भए भनेको। अनि भोलिपल्ट 25 तारिक हो, मे 25 तारिक चाहिँ बिहानै त्यहाँ दाइको चाहिँ थियो अरे एक टिका थियो, लिएर चाहिँ पन्जिम त्यहाँबाट लगभग हामी बसेबाट 17, 12, 29 किलोमिटर जति गयौँ। गइसकेपछि त्यहाँ सबैको नाम नागरिकता के के चाहिँदैछ त्यो गरिसकेपछि त्यसपछि सब गरेर बस बुकिङ गरेँ। ल भोलि चाहिँ यति बजी बस आउँछ, त्यहाँ तिमीहरूलाई पिकअप गर्न भने बस आयो। एउटा बस आएर चाहिँ बोर्डरसम्म लगेर फाले, अनि त्यहाँ बसियो। त्यहाँबाट फेरि अर्को बस जाने रहेछ, र बस दुइटा लगाउने रहेछ, एउटै बसले चाहिँ उयो नगर्ने रहेछ, दुइटा बस लगाउने रहेछ। त्यसपछि अर्को बस आयो, लगभग महाराष्ट्र गोवाको बोर्डर थियो, बोर्डरबाट फेरि अनि अर्को बस समात्यो, 45जना ग्याङ। त्यसपछि लाग्यो कोभिडमा बाटोमा कोहीले पनि खान नदिने, कोहीले के नगर्ने, कहिले पानी मात्रै खाएर, कहिले पानी खान नपाएर, कहिले बिस्कुटहरू लग्यो केटाहरूले बिस्कुटको भरमा। त्यस्तै गर्दा गर्दा बिस्कुट गर्दा गर्दै लगभग 3 रात 2 दिनको बिहान चाहिँ हामीलाई पुर्यायो भनौँ न बोर्डरमा। बोर्डरमा पुर्यायो। बोर्डरमा पुगेपछि त्यहाँबाट फेरि अर्को एउटा सानो गाडी गरी हामी अरू दाइहरूको चाहिँ टोली त्यहीँबाट छुट्टियो। अनि हामीसँग केटाहरू पनि चारजना त्यहाँ नजिकै थियो, त्यहाँबाट छुट्टियो। 26 जनामा हामी चाहिँ सुर्खेतको चाहिँ 18 जना थियौँ गरेर हाम्रो एउटै गाउँको चाहिँ 17 जना, एकजना चाहिँ उता पश्चिमको। त्यसपछि अनि गाडी गरेर गइयो सुर्खेत। बाटो बाटोमा एक ठाउँमा खाना दियो, एक ठाउँमा पानी दियो। अनि जब चाहिँ हाम्रो चेकपोस्ट बगुना पुगेको थियो, त्यहाँबाट त्यहीँ रोकिदियो। ओ तपाईँहरूको बस आउँछ, बस्नु, बस आउँछ, बस्नु। 4-5 घन्टा बस, 4-5 घन्टा कुरियो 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 कुरियो, के आउँछ बस? बस पनि आएन, गाडी पनि आएन होइन। अब चाहिँ फेरि भन्ने हामीलाई भोक सोक लाग्यो, हामी चाहिँ के गर्ने भनेर होइन। पछि त्यसपछि ल ल हामी चाहिँ व्यवस्था गर्छौँ, गाडी व्यवस्था गरेर चाउचाउ साउचाउ ल्याएर दियो। आजलाई यति नै, चाउचाउ साउचाउ ल्याएर दियो। त्यसपछि गाडी आयो आयो। त्यसपछि के हुन्छ अर्को पार्टमा भनौँला भन्दै पाण्डे प्रो बिदा हुन्छ। Bye bye.